दरबारमा कति पैसा पऱ्यो थाहा छ तपाईँलाई?
कति भन्थ्यो कि?
यता 1 करोड,
आन्टी अनि नै होला बाबु।
1 करोड
यही नै छ होला।
करोडै पऱ्यो रे आन्टी।
थाहा नभन्नु म त आज
अलि त त्यहीँ बसे नि हुन्छ, बस तिम्रो त्यहीँ।
माइल त जुसु त गएको
सानो सानो हाल्नुलाई।
पर्सन चार्ज चाहिँ मैले गरिदिएको छु नि दाजु त्यही दिन।
नै रे।
ए बस्यो अहिले।
ल ठिक छ त, नै
हो नि, एकछिन भक्तले भन्नु, ऊ अफिस खोल्नु गइएको छ हो किन?
भइन्छ।
त्यसो माथि अङ्कललाई जानु भन्नु है।
ल हामी
भेट्नुहोस् भने तल म देख्न सक्दैन।
हामी भेटेर जाउँ तपाईँलाई। यो बडो चाहिँ राम्रो गाउँ चाहिँ यो एउटा हिजोकै हो। पिल्लरवाला घरहरू कम छन् होइन?
हजुर।
टिनवाला अलिअलि मिक्स देखियो, तर यहाँको चाहिँ ढुङ्गा कहाँको ल्याउने?
ढुङ्गा यहाँ खुमेलको छ।
खुमेलकै हो। भनेपछि यो पनि खर्चालु देखियो कि होइन, यहीँको भएपछि खाने यहीँ भएपछि। सुनारा।
सुनारा भने यो पानी भर उता।
यहाँ को बस्छन्, कुन जाति बस्छन् यहाँ?
यहाँ त यो डक्कै मरावालो।
मरा छन्।
दलित यो बाह्र तल छन्।
बाटो तल भए। अनि पारीको गाउँ के हो त त्यहाँ देखिने?
कोलीगाउँ।
क्वाली गाउँ यही हो?
कोलीगाउँ त्यही हो।
अनि यता उताको?
उता परिन्छ, उता परिन्छ हो।
त्यो पनि क्वाली गाउँ हो?
त्यो पनि कोलीगाउँ।
ऊ पारीको अलिकति छाना देखिने नि।
उता पारी त्यो खिङमाङ भन्छ नि, अलि पारी मुन्गा, उता मुन्गा, अलि पर।
त्यो पारीको खिनमा अनि अझ उता।
मुन्गा, उता मुन्गा।
अब यो भयो। अनि योभन्दा पल्लो गाउँ के हो?
पल्लो त्यो डाँडा परी।
हिती पर अहिले आउने यो।
अहिले आउने यहाँदेखि एउटै त यो त सुनारा पऱ्यो, एउटै पऱ्यो।
यो डाँडाभन्दा पर पनि छ गाउँ?
पर पर अलिक पारी छ, पारी छ, पत्यान्न छ, भनभने छ उता।
यो के हो नि यो माथिको?
यो त एउटै पऱ्यो।
यो यहाँ भयो, त्योभन्दा उता पनि गाउँ छ नि त्यहाँनिर।
कहाँ?
उता त्यो पनि एउटै हो?
यहाँ एउटै हो। पारीको गाउँ अर्को पात्याल्न।
के गाउँ? पात्याल्न हो?
पात्याल्न हो, ऊ पारीको, ऊ पारीको पात्याल्न। पारी स्कुल देखिन्छ त पारी।
तपाईँको घर कहाँनिर छ?
मेरो घर यहीँ पत्थर छ।
के मरा हो तपाईँ पनि?
डाङ्गी।
डाङ्गी हो?
मरा छोरी डाङ्गी।
ए मरा छोरी हो। यहाँ डाङ्गी को छन्? धेरै छन्?
थोरै छौँ क्या।
कति?
डाङ्गीहरू थाहा छैन।
सुलिचोरको डाङ्गी थाहा छ?
हो त।
होटलवाला एकजना।
आफ्नो आफ्नो भाउजू म।
ए।
त्यहाँको भाउजू म।
ए अनि सुलिचोरको डाङ्गीको नाम के अरे?
खोपीलाल।
खोपीलाल डाङ्गी।
खोपीलाल।
होटल छ त्यहाँ, आफ्नै घर छ?
आफ्नै छ त।
तपाईँको नाम के हो नि?
क्यान सोध्नु एक मिनट।
भइरहेछ त, अनि के हो सोध्न पाइँदैन र?
क्यान सोध्नुहुन्छ त वटा?
अनि माइत कहाँ हो त?
माइत त पात्याल्न हो त।
पात्याल्न हो। नाम नभन्ने?
नाम नभन्ने, किन भन्ने त हो।
जग्गा जमिन लगिदिन्छन् भन्ने लागेको छ कि हो?
होइन, लागेन त्यो त, किन के भन्ने।
म पनि डाङ्गी हो, लिबाङको।
हो।
चिन्नुहुन्छ हिराबहादुर डाङ्गी?
हिराबहादुर।
उहाँको छोरा फल्लेधारा।
फल्लेधारा त्यो नाति पर्ने थियो कि म नाति भन्ने कि म त।
ल भाइ।
नाति नाति भन्ने हो कि हामी त उहाँ त बछौँ जान्छ मेरा।
हो त।
हामीले यहाँ कोही उता मरेपछि उहाँ, यहाँ मरेपछि उहाँ बछौँ यहाँ आउने, यहाँ उहाँ मरेपछि यहाँ उठ्ने, बछौँ जान्छ हामी त।
हो।
हामी त बछौँ जान्छ नि त।
ल।
अन्त त्यो
ठिक छ, यहाँ ठिक छ नि बसाइ?
ठिक छ।
फलफुल के के हुन्छ यहाँ?
फलफुल हुन्छ त यहाँ त, गर्नेले सबैजना गर्ने। हामी त गोबी लौचम साग सब्जी डक्कै छ हाम्रो घरमा। सत्य सुल्जर पस्तिर जाऊँ, होटलमा पस्तिर जाऊँ।
हो।
सबै हाम्रो घरमा हामी किन्दैनौँ। खाँचो भयो भने यहाँ खाँचो भने तल पस्छन् भयो, न त भने यहाँ पस्छ सबै।
यो बाटो 12 महिना चल्छ नि?
चल्छ चल्छ।
बर्खा पनि केही बिग्रिन्न?
बर्खा बिग्रे बनाउँछन्, अहिले बिग्रेको छैन। यो त पोलियो बिग्रिन्छ, बनाइदिन्छन् भयो, यहाँ चाहिँ धेरै बिग्रिन्न।
अनि यो पनि मराहरूकै घर हो यहाँको?
मराको एउटा त्यो पल्लो आधा छ उसो, त्यही उसो सेना पुलिस हो क्या।
ए के नाम हो?
नाम के छ गर्ने त्यसो यहाँ त हामीलाई ऊभन्दा पहिले भनेको नाम उता के राखेको छ मलाई नाम।
यहाँ के भन्छन्?
यता काले काले भन्छ त्यो उयो आफ्नो जाने पर काम गर्छ त्यो।
ए।
जाने काम गर्छ हेर।
हो।
थापा छोरी हो।
हो।
हुँ काम गर्छ, छोराछोरी हुँ पर्छन्। हुँ काम गर्छ त्यो। त्यो पल्लो घरको आधा हो, पल्लो फेरि आफ्नो दाइको घर हो पल्लो, दुई भाइको कान्छा घर र माइला घर पल्लो, ओल्लो जेठा घर।
ए ल, कुरा गरिदिनु भयो, धन्यवाद।
हो।
आफ्नै मान्छे पर्नुहुँदैछ।
यहाँ चाहिँ फेरि यता पनि उही त्यही मराएको हो, यहाँ तिनी सबै मराएको हुन् नि, डक्कै मराएको घर नि त।
ए
त्यहाँबाट अब डक्कै मराएको सबै माथि छन्, मराएको घर छन् माथि।
कति घर चाहिँ छन् मोराहरू?
मस्त छन् त, मस्त छन्। अब तैरी भइयो कति 4 5 6 घर तैरी भइए। त्यो एउटा माथिको हो, त्यो माथिको घर खर्तीको।
डाँगी कति घर छन् नि?
डाँगी छ घर।
6 घर मात्रै?
छ घरमा त कसो छ भने अझ एक घर घर सुल्जो छन् यता बस्छन् र यहाँ माथि दुई घर र हामी दुई घर 4 5 6 घर एउटा त हुँ तल बस्छन् क्या। ऊ जेठा कान्छो र छोरो जेठो क्या, ऊ मऱ्यो नि, ऊ पोहोर पराला उहाँ गर्नु जानेलाई क्या, यही बिजुली बनाउनु जाँदा उता उता मऱ्यो हो नि। तिनीहरू घर हुँ सुल्जो सब। यहाँ त छन् त औँसा मुसा यहीँ छ, तर यहाँ घर हाल्नु घर हुँ छ त्यति।
ठिक छ। अब त अब कमायो भने त काठमाडौँ बनाए पनि भयो, विदेश बनाए पनि भयो।
होइन होइन त गाउँमा वरा छ त्यही हुँ छ घर त्यत्रो मामुली कमाएको थियो तिनले, यो बिजुलीमा गर्नेलाई मामुली कमाएको थिए।
ए
त्यसले त छोराले अहिले बाइक किने सब गरे छोराले बसेकै बसेको कमाएको थियो तिनले।
ए बाउ धनी भए छोरा धनी हुने हो, छोरा धनी भए बाउ आमा धनी हुने हो।
फेरि फेरि आफू ऊ नि, आफू त यो गाडीमा नै नि हिँडेर पनि हो, भन्नु भने जाने हो कि कहाँ कहाँ पुग्ने हो वा थबाङ कहाँ पुग्ने हो, हिँडेर जाने, गाडी हिँडेर जाने।
ए
त्यस्तो गरेर समातेर भयो भने छोराहरूले काम लाग्यो। अहिले छोराहरूले अब छोरा बुहारी छन् जान्छन्, तिनीहरूले अब सोध्नु भएको बाइक किने, छोराले बाइक किने। यहाँ आउने भए आमालाई त्यो बाइकमा हालिदिन्छ, यहाँ आएपछि बाइकमा हालिदिन्छ, सुविधा भएको छ।
सुविधा भयो त, बाटो बन्यो त्यसो
आफूले त किन्न सक्नु भएन, आफूले त गर्नु भएन, सिधा अनि सिधा मान्छे सिधा क्या, त्यस्तो गर्नुहुन्थ्यो क्या।
चाहिएन त। ए सिधा मान्छेलाई फेरि माथि पनि ठाउँ हुन्छ, छिटो बोलाउँछन्।
हो के हो, हुन नि हुन्छ के हो यहाँ त, सिधा चाहिँ हुन्छ के हो।
त्यस्तो भयो इमान्दार मान्छेहरूलाई।
ठाउँ त सिधा हुन्छ त्यो नि इमान्दार हुन्छ।
उहाँको पनि स्वर्गीय वास भयो, स्वर्गमा बास होस् होइन।
कुले त भने माथि पनि छादिने झन् क्या। म त मरे मान्छे हामी बाँचे, मैले त माथि पनि छादेँ क्या, म त मरे, म त
ए ए तपाईँ झन् अझ धर्मात्मा रहेछ।
धर्म मलाई 9 दिनसम्म आइसियुमा राख्नु भयो आमा।
ए
50 दिनको गेट बाहिर पाइ निहाल्यो।
अब मर्ने होइन,
र वरेका मेरो त अपरेसन बिग्रियो मारे एउटाको पछि त गएर त्योटा अपरेसन भएको मेरो, मैले चार अपरेसन भएको
ठिक छ। अब मर्ने होइन, अब चेट्ने भयो।
र फेरि छोरो विदेश थियो र यहाँ देवर र उता दुई भाइ आउँदा पनि उहाँ र त्यहाँ फेरि डाक्टर लिनु भनेको छ, हुन्न भनेको छ। र फेरि उता फोन गरेछन्, म त के थाहा भयो। र फोन गरेछन् र उसले छोराले पो भनेको छ, अँ मेरो आमालाई लास भयो म निहाल्ला, सास भयो भने म निहाल्ला, गल्यो भने म निहाल्छु, पैसा मेरो त ननिहाल्नु भनेर भनेको छ। उसले निहालिदिन्छ, ऊ विदेश थियो, पहिले छुट्टी दिइहाल्छ त्यस्तो भनेर उता छुट्टी छ। कान्छा मेरो देवरले फेरि अब भाउजू अब खतमै हुन्छ, भालुवालाई खतमै हुन्छ, जेसारी उसले फोन गर्नु न ऊ आएन भने अरू मलाई हुने हो भनेर सोध्नुभएको छ। त्यहाँबाट फेरि त्यसले अँ ननिहाल्नुहोस् म आइपुग्छु, अब छुट्टी दिइसक्यो मलाई भनेर भनेछ। र फेरि ऊ गएको आएर गएको एक वर्ष कति भएको थियो, आएको थियो, फेरि गएको एक वर्ष मात्रै भएको थियो। त्यहाँ छुट्टी दिएछ, म आइन्छु ननिहाल्नुहोस् भनेछ। र ओरेर अरविन्द म होसमा आइछु, अरविन्द होसमा आएर त्यो काठमाडौँ आउँदा ओर अम्लिसम बेट भन्ने हेरेको थिएँ मलाई।
छोरा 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 चाहिने भएर रहेछ।
ती फेरि त्यसले यस्तो भन्ने हुन्छ, यता खर्च किन गर्ने निकाल्नुहोस् भनेपछि म खतम हुन्थेँ।
छोराले पनि तपाईँप्रति आश बाँकी भयो, बाँच्ने भन्ने भएको
त्यसले नि ओरे बाँच्ने भनेर उसले नि भनेछ, अहिले म बाँचेर सब गरिरहेको छु अन्त नलाउनु को नहुन्थ्यो हो किन होइन भने काम पनि गरिदिन्थ्यो सबै।
हो त। नगरिदिए पनि छोराहरूको लागि आमा भएको राम्रो नि, गर्ने नि।
र अब ऊ चाहिँ बुहारी झन् अलिक तारेको बुहारी तारेको ल्याएर पहिले बुहारी त थिए बुहारी अहिले तारेको अहिले पर उहाँ भयो झापा भयो, झापा ल्याए नाति जन्मे अहिले 2 वर्ष हुन्छ।
कहाँबाट ल्याए? ठिकै छ, झापा पनि चलाक हुन्छन्, नाति पनातिहरू तगडा हुन्छन् त हो।
ऊ त छोरी नातिनी छ क्या, नातिनी पहिले भएर नातिनी छ, नातिनी लिबाङ पर्छ क्या, लिबाङ पर्छ, हामीले पढ्छौँ क्या, बोर्डिङमा पढ्छ, बोर्डिङमा पढ्छ,
ल ठिक छ। कुन बोर्डिङमा पढ्छन् थाहा छ?
होली बिचमा कुनमा पढ्छ, त्योमा पढ्छ, त्योमा पढ्छ
ए ल, तपाईँ आफन्त पनि होला नि लिबाङमा कोही छैनन्?
होइन ओर्छ क्या त्यो बसी बसी उता मौलो बसी बस्ती त हो, मौलो बसी बस्ती हो, मौलो बसी बस्ती, मौलो बसी त बसी।
ए ए ल ल ठिक छ, मौलो बोली नि हेर्न पाइयो।
अब आमाले कोठालाई उति कोठा बस्छन्, मौलो बोही इन्डिया गयो भने फेरि यता सानमानी बस्थ्यो, सानमानीले दङ्गी के हो अस्ति न बिदा भएर आइन्छ, फेरि बिदा भने आइन्छ, यहीँ बस्छ बिदा बिदा सबै खर्च पानी हामीले हिजो बाउले पर्छ हेर, सब गर्नु पऱ्यो।
ठिक छ, गर्ने गर्ने ठिक छ।
8 बोर्डिङको 8 वर्ष हेर
ल अब 2-3 वर्ष छन्, 10 पढ्ने।
छ, अब 13 वर्ष भयो, अहिले पछि मङ्सिरमा 14 वर्ष हुने हो, हुने भइयासी अस्ति भाइ नमान्छे भाइले पनि दित्ती बच्चा फोन गरे पनि दित्ती आऊ दित्ती आऊ भन्नुहुन्छ भाइले माया क्या।
ल ल, माया हुन्छ नि त भाइ बहिनीमा।
ऊ भयो अहिले भदौ 25 गते 2 वर्ष हुने हो, सबै मुख लागि खायो, सब भन्छ, सबै भनेको छ।
म त आमा आमा देखो पनि आऊ बोक बोक भन्छ, बोक ल्याएर आउँछ, बोक बोक भन्छ। त्यस्तो हो कि।
यो गजुल गाउँ, यसलाई पानी पोखरी भन्दो रहेछन् अथवा पानी पोखरा भनेर यहाँ चिनिँदो रहेछ। यहाँनिर चौतारी छ, यहाँ चाहिँ सायद पोखरी यहीँनिर होला अथवा यहीँ कहीँ थियो होला। अहिले त्यो पोखरी नहुन पनि सक्छ, यो विषय मलाई त्यति जानकारी भएन। तर यो ठाउँको नाम चाहिँ पानी पोखरा हो। पानी पोखरा पनि अलि बस्ती धेरै भएको ठाउँ जस्तो लाग्यो। यहाँनिर चौतारीनिर एउटा मन्दिर पनि रहेछ। सायद यो यहाँ केही व्यक्तिहरूले पूजा गर्ने अथवा समुदायले पूजा गर्ने मन्दिर हुनसक्छ। चौतारी पनि छ, यहाँ नजिकै स्कुल पनि रहेछ अनि गाउँका अरू केही सानातिना कार्यालयहरू पनि यहाँ हुन सक्छन्। सानो बजार यहाँ नजिकै हुनसक्छ। गाउँमा चाहिने चिजहरू अहिले गाउँमै पाइन्छ अथवा साना साना दोकानहरू घरमै पनि मान्छेले राख्ने गरेको पाइन्छ अथवा बाटा किनारहरूमा अब एउटा टिनको कटेरा बनाएर पनि व्यापार गर्ने चलन बढिसकेको छ। भनेपछि सडक आउन बित्तिकै यहाँको धेरै कुराहरू सहज हुन्छ, खाद्यान्नहरू सुपथ मूल्यमा प्राप्त हुन्छ, गाउँमा पोषणयुक्त खानेकुराहरू पनि पुग्छ, त्यसको साथसाथै रोजगारीको पनि सिर्जना हुन्छ, त्यसले गरिबी पनि घट्छ भन्ने छ। त्यसैले यो सडक एउटा विकासको सूचक पनि मान्ने गरिन्छ। गजुलमा पनि यस्ता बडा सडकहरू पुगेको देखियो। मेन सडकको स्तर उन्नति हुँदै रहेछ। सायद चाँडै यहाँको बाटो पिच हुनुपर्छ, चाँडै पिच हुन सकोस्, यो मेरो शुभकामना छ। नमस्ते आमा, कता हिँड्नुभयो? यो ठाउँ के हो?
यो ठाउँ? यो ठाउँ कुवापानी।
कुवापानी हो? यहाँसम्म कुवापानी हो? योभन्दा यता?
योभन्दा उता पानी पोखरा।
त्यहाँ पानी पोखरी भएको पानी छ?
हजुर, पानी त छैन, पानी पोखरा भन्छन्।
पोखरा छ कि छैन?
पोखरा छ।
छ, पानी हुन्न?
पानी छैन।
अनि पोखरामा अहिले के गरे त? पोखरै छ?
पोखरी छ, पानी उ गर्थे, अहिले त छैन, पानी छैन।
सुक्यो?
सुक्यो, हिजो आज आकाशबाट आएर भा हान्दै।
तर नाम त पानी पोखरै हो।
पानी पोखरै हो।
ल, अनि घर कहाँ तपाईँको?
मेरो घर उताला हो।
के गाउँ हो? पानी पोखरै हो? कुवापानी हो?
कुवापानी हो।
अहिले यहाँ कहाँ जान लाग्नुभयो?
यहाँ अलिक पर पसलमा जान्छु।
ए, माइत कहाँ नि?
माइत लिबाङ।
लिबाङ हो? लिबाङ कहाँ?
लिबाङ।
म लिबाङकै हो।
हो।
हामी डाङ्गीहरू, फल्लेधारा।
फल्लेधारा हो। त पिपल रुख छैन त?
पिपल रुख छ।
हो, त्यसो मुनि माथि मेरो भाइ दाजुका घर हुन्।
को छन् भन्नुहोस् त त्यहाँ तपाईँको दाइ को अरे? भीमकान्त आचार्य?
नै, गिरिराज भन्छन् दाजु हुन्।
गिरिराज आचार्य।
भाइको तेजराज।
तेजराज।
हजुर।
ए, नमस्ते।
नमस्ते।
हामी उहाँलाई चाहिँ अङ्कलहरू, ठुल्बाहरू भन्छौँ।
हजुर घर लिबाङ हो?
लिबाङ हो।
यहाँ कहाँ आउनुभएको त?
अब यहाँ घुम्न आएको थियौँ, यहीँ अनि गाउँ हेर्न लागेको।
हो।
ल, भेट भयो। तपाईँको माइती देशकै मान्छे रहेछौँ हामी।
हजुर, हजुर।
है?
र कहिले आज आउनुभयो?
आजै आएको, आजै फर्किने हो। यो संयोगले अब तपाईँ लिबाङको भनेर भित्र मनले बुझेछ।
हजुर।
त्यसैले तपाईँसँग कुरा गरियो।
हजुर।
अहिले लिबाङ जानु भएको छैन?
लिबाङ गएको छैन।
कहिले जाने त?
अब जाने हो।
पहिला कहिले जानुभएको थियो?
होइन, माघ महिना गएको, त्यहाँबाट गएको छैन।
अब कहिले जाने हो त अब? दसैँमा?
अब दसैँ तिहारमा त होला।
छोराछोरी कति छन्?
छोरा तीन भाइना छन्।
के के नाम छ?
दुई भाइ छोरो।
एउटा छोरी। छोरा नाम के हो?
एउटाको हिमाल हो, एउटाको श्याम सुवेदी हो।
ए, छोरीको?
छोरीको उद्देशिला।
कहाँ हो बिहा भएको छ?
दाङ भएको छ।
दाङ भएको छ? दाङ कुन ठाउँ?
दाङ बेसी भन्छन्।
ए।
सर्राको अलिक उता गई।
अनि जेठो छोराले के गर्नुहुन्छ?
पुलिस थियो, पुलिस रिटायर
रिटायर भइजानु भयो। यहीँ हुनुहुन्छ गाउँमै?
यहीँ छ, गाउँमै।
अनि कान्छोले?
कान्छो कहिले काठमाडौँ जान्छ, कहिले यहीँ आउँछ।
नातिहरू के गर्छन् त?
नातिहरूले एउटाले स्वेटर पढाउँछ, एउटाले पढ्दैछ।
राम्रो रहेछ तपाईँको है।
हजुर।
ल, अनि तपाईँ पनि स्वस्थ हुनुहुँदो रहेछ, राम्रो।
के राम्रो न, बल्ल बल्ल आएको छु यहाँ, हिँड्न सक्दैन।
अलिअलि हिँड्यो भने झन् बलियो हुन्छ, हिँड्ने हो।
अलिअलि हिँड्ने भन्छन् र हिँडेको छु क्या, सकिन्न हिँड्न।
ए, तपाईँहरू अनि घरमा चाहिँ दुई भाइ त हुनुभयो, बहिनीहरू तपाईँ एक्लै हो माइतमा?
बहिनी, हामी चार बहिनी थियौँ, सबै बित्नुभयो, म मात्रै छु।
अरू कहाँ कहाँ बिहा भएको थियो?
अनि कोहीको दाङ भएको थियो, कोहीको प्युठान, ऊ भएको थियो सबै।
तपाईँ कुन चाहिँ हुनुहुन्छ?
म कान्छे हो।
कान्छी हुनुहुन्छ?
हजुर।
ल, तपाईँ स्वास्थ्य राम्रो रहेछ, अझै चाहिँ दीर्घ आयु बाँच्न परोस्। कति वर्ष हुनुभयो?
भैया 75 भैया त हो।
ल ठिक छ, राम्रो भेट भयो। ल दर्शन है।
हजुर हजुर। खाना खानु भएको
भइयो भइयो, त्यहीँ भयो। यता अगाडि फुपूहरू हुनुहुन्छ हाम्रो।
कहाँ?
यहाँ हुनुहुन्छ नि गोपी सुवेदी भन्ने, चिन्नुहुन्छ गोपी सुवेदी?
हजुर।
हो, उहाँ चाहिँ हाम्रो माइली फुपू बिहा गर्नुभएको छ अहिले।
हो।
काइली फुपू उहाँको भाइले। अनि अर्की फुपू हुनुहुन्छ।
काइली फुपू गरेर खानुभयो?
मुसे भन्ने चिन्नुहुन्छ यहाँ?
मुसे चिन्छु।
मुसेको आमा पनि हाम्रो फुपू हुनुहुन्छ।
हो। ए
ल हुन्छ।
होइन मेरो
ए आरा मात्रै?
मेसिन मात्रै हो।
मेसिन कति कति छ कमाइ सालभरिमा?
छैन, अहिले पहिला जस्तो छैन।
पहिला कहाँ गर्नुहुन्थ्यो तपाईँ? कहाँनिर गर्नुहुन्थ्यो रे?
पाकिस्तान गर्ने,
लिबाङ गर्नुहुन्थ्यो।
ठुलो पिपल हुने माथि।
पछि यहीँ आइयो।
अहिले यहीँ आउनु आफ्नै गाउँमा।
अनि के बनाउने त?
म त्यहाँ काम छ, त्यहाँ फट्टा चिरुने।
वडा गाउँपालिका नि निसिया बड्डो नै भयो।
छोराहरू हुनाले त
यस्तो दुखाएर काम गरेको
के नाम रे हजुरको?
राम्रो सही।
सही। हो ठिक। तपाईँ चिनेकै मान्छे हो?
हो।
लिबाङ बसे चिन्जान हुने हो त।
भेटिनु होइन नि त।
अहिले काजक्रिया गऱ्यौँ हामी।
हो।
गरौँ।
अब त्यो सब मृत्यु भयो भन्ने भयो।
ए त्यो पाइयो।
हजुर। ल तपाईँकै आराम मेसिन रहेछ, मैले हेरेको थिएँ।
हजुर।
तपाईँ त परै भेटाएको थिएँ, अब कसको थाहा थिएन, अहिले भेट भयो। ल खुसी भयो, भेट भयो, चिने मान्छेसँग भेट भयो त राम्रो। अनि कहाँ छ त त्यो फल्ला? के गर्ने घर छ, घर बनाउने?
त्यही फट्टा अलिकति बाख्राको खोर बनाउनु छ, त्यही भएर चाहियो।
ल गुड, ठिक छ नि अरू?
हजुर।
ल।
हजुर।
गजलमा रहेको यो पाटेश्वरी भगवतीको मन्दिरमा हामी आइपुगेका छौँ। यसको एउटा कम्पाउन्ड रहेछ। यो कुवापानीमा रहेको छ र यो एउटा शक्तिपीठ हो।